दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत गर्छु। उपस्थित छु म मनोज नेउपाने। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देश दुनियाँका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस कोरोना अपडेटबाट।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
नेपालमा कोरोना संक्रमितको संख्या 20,000 नाग्यो। गत 24 घण्टामा थपिए 315 नयाँ संक्रमित। कुल संक्रमितको संख्या 20,086 जना पुग्यो। स्वास्थ्य मन्त्रालयका अनुसार विगत 24 घण्टामा थप 93 जनाले जिते कोरोना। यो सँगै कोरोना जितेर घर फर्कनेको संख्या 14,492 जना पुग्यो। कोरोनाका कारण मृत्यु हुनेको संख्या 56 जना। गत 24 घण्टामा 6,993वटा PCR परीक्षण। देशभरिका क्वारेन्टिनमा 11,533 जना, 5,338 जना आइसोलेसनमा उपचाररत। हालसम्म विश्वमा कोरोना संक्रमितको संख्या 1,78,01,000 नाग्यो। त्यसमध्ये कोरोना जितेर घर फर्कनेको संख्या 1,11,90,000 बढी, मृत्यु हुनेको संख्या 6,83,000 नाग्यो। केन्द्रबिन्दु एक्सप्रेसमा अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अपडेटहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा खानेपानी, सिँचाइ तथा ऊर्जा विकास कार्यालय दैलेखमा कार्यरत दुई सब इन्जिनियर विरुद्ध भ्रष्टाचारको आरोपमा मुद्दा दायर। दैलेखको भगवती माई गाउँपालिका 3 सान्तोडा खोला तटबन्ध निर्माण योजनाको उपभोक्ता समितिबाट घुस मागेको पुष्टि भएपछि सब इन्जिनियर द्वय वीरेन्द्र चन्द र रञ्जित कुमार श्रेष्ठ विरुद्ध विशेष अदालतमा मुद्दा दायर। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिद्वारा अभियन्ता हरि नेपालीलाई निशर्त रिहाईको माग। नेपाली काङ्ग्रेस, जनता समाजवादी, साझा पार्टी लगायतका एक दर्जन दलहरू आबद्ध सङ्घर्ष समितिद्वारा आन्दोलनको घटक सङ्गठनका अभियन्ता हरि नेपालीलाई बिना पुर्जी प्रहरीले पक्राउ गरेको कदमलाई निन्दनीय भन्दै निशर्त रिहाईको माग। न्यायालय विभिन्न प्रकरणमा विवादमा आइरहँदा कानुनविदहरूद्वारा न्याय परिषदको अध्यक्षता प्रधान न्यायाधीशले गर्न नहुने धारणा सार्वजनिक। न्यायाधीशलाई अनुशासनमा कारबाही गर्ने, भ्रष्टाचार मुद्दा चलाउने सम्मको अधिकार पाएको परिषदले न्यायाधीशलाई कारबाहीभन्दा जोगाउन लाग्दा न्यायपालिका विवादमा तानिएको उनीहरूको विश्लेषण। आगामी 26 र 27 साउनका लागि तय भएको निर्वाचन स्थगित गर्ने निर्णयले व्यवसायीबीच मनमुटाव बढेसँगै नेपाल उद्योग वाणिज्य महासङ्घले साधारण सभाको मोडालिटीबारे छलफल गर्न कार्यसमितिको बैठक बोलायो। सो निर्णय अनुमोदन गर्न र साधारण सभाबारे थप छलफल गर्न महासङ्घद्वारा आगामी बुधबारका लागि कार्यसमितिको बैठक तोकियो। नेपाली सेनाका उपरथी ईश्वर हमाल संयुक्त राष्ट्रसङ्घ युएनको फोर्स कमान्डरको भूमिका निर्वाह गर्न सिरिया पुगे। सिरियास्थित संयुक्त राष्ट्रसङ्घ डिसइन्गेजमेन्ट अब्जर्भर फोर्स मिसनको प्रमुखको रूपमा साउन 12 गतेदेखि जिम्मेवारी सम्हाल्दै। चिनिया कम्पनीबाट माइक्रोसफ्टले भिडियो एप टिकटकलाई किन्ने सम्भावित प्रस्तावलाई अस्वीकार गर्दै राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा उक्त एपलाई अमेरिकामा प्रतिबन्ध लगाउने घोषणा। यसका लागि उनले आपतकालीन आर्थिक शक्ति वा कार्यकारी आदेश प्रयोग गर्न सक्ने जिकिर। जिल्ला प्रशासन कार्यालय बाराले भोलि आइतबार बिहान 5 बजेदेखि कार्यालयमा पूर्ण रूपमा अनिश्चितकालीन निषेधाज्ञा जारी गर्ने विज्ञप्ति निकाल्दै आइतबारदेखि चार पाङ्ग्रे र मोटरसाइकल पूर्ण रूपमा सञ्चालनमा बन्देज लगाउँदै कडा रूपमा निषेधाज्ञा पालना गराउन सरकारवालाहरूलाई निर्देशन। कोभिड-19 महामारीका कारण पाल्पाको प्रख्यात ऐतिहासिक भगवती तथा रणउज्जेश्वरी जात्रा यो वर्ष स्थगित। जिल्ला प्रशासन कार्यालय र तानसेन नगरपालिकाको निर्णय अनुसार यस वर्ष जात्रा ननिकाल्ने निर्णय भएको भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजेश्वर उदयद्वारा जानकारी। सङ्खुवा सभाको मकालु र भोटखोला गाउँपालिका रहेको लोअर बरुड सहित चारवटा हिमताल जोखिममा। सङ्खुवासभाका 104वटा हिमतालहरूमध्ये चारवटा हिमताल जोखिममा रहेको पर्वतीय विकास केन्द्र इसिमोडका वैज्ञानिक डाक्टर बहादुर श्रेष्ठद्वारा जानकारी। कञ्चनपुरको बेलौरी नगरपालिका 7 भगतपुरकी बेलु खातीको हत्या। गैराती नचिनेका मानिसको समूहले धारिलो हतियार प्रयोग गरी 55 वर्षकी खातीको हत्या गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाद्वारा जानकारी। गुगलले सन् 2018मा ल्याएको क्लाउड स्टोरेज सर्भिस गुगल वानले अब गुगल अकाउन्ट भएका आइओएस तथा एन्ड्रोइड दुवै फोन प्रयोगकर्ताका लागि निशुल्क स्टोरेज ब्याकअप दिने। गुगल वानको आइओएस एपमा फोटो, भिडियो, सम्पर्क नम्बर, क्यालेन्डर कार्यक्रमहरू राख्न सकिने। कतार फिफा विश्वकप 2022 को छनौट चरण अन्तर्गत घरेलु मैदानमा हुने खेलको तयारी गर्न नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका खेलाडी शुक्रबारदेखि क्वारेन्टाइनमा। दुई चरणमा क्वारेन्टाइन र PCR परीक्षणपछि मात्रै टोलीले प्रशिक्षण सुरु हुने टोलीका व्यवस्थापक मधुसूदन उपाध्यायद्वारा जानकारी। गण्डकी प्रदेश सरकारद्वारा गत आर्थिक वर्ष 2076-77 मा कास्की र स्याङ्जामा 10 पक्की मोटरवेल पुल निर्माण। भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका दुई जिल्ला कार्यक्षेत्र रहेको पूर्वाधार विकास कार्यालयबाट कोभिड-19को चुनौती र बन्दाबन्दीको प्रतिकूल अवस्थामा समेत समयमै पुल निर्माण सम्पन्न भएको कार्यालय प्रमुख एवं सिनियर डिभिजनल इन्जिनियर सोभियत खड्काद्वारा जानकारी। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीद्वारा कोरोना सङ्क्रमण बढी देखिएका ठाउँमा लकडाउन गरिने र धेरै नै सङ्क्रमण देखिएकामा ती ठाउँहरू सिल्ड गरिने स्पष्टीकरण। नेपाल ट्रायथलन सङ्घको आयोजना तथा वर्ल्ड कोचेज एकाडेमीको सहयोगमा ट्रायथलनका प्रशिक्षकहरूका लागि अनलाइन स्विमिङ लेभल 1 कोर्स आजबाट सञ्चालन। 2 दिनसम्म सञ्चालन हुने अनलाइन कोर्समा ट्रायथलनका 3 विधामध्ये एक विधाको विषयमा अन्तर्राष्ट्रिय स्तरको अनलाइन कोर्स हुने नेपाल ओलम्पिक कमिटीका महासचिव तथा नेपाल ट्रायथलन सङ्घका अध्यक्ष निलेन्द्र राज श्रेष्ठद्वारा जानकारी। इटालियन लेजेन्ड तथा पूर्व मिडफिल्डर आन्ड्रिया पिर्लो युभेन्टसको प्रशिक्षक। युभेन्टसद्वारा एक विज्ञप्ति निकाल्दै आफ्ना पूर्व भेटरान मिडफिल्डर पिर्लोलाई U23 टोलीको मुख्य प्रशिक्षक नियुक्त। दाङको तुलसीपुर उपनगरपालिका प्रमुख प्रशासकीय अधिकृत कृष्णकान्त उपाध्याय स्रोत नखुलेको अस्वाभाविक रकमका साथमा पक्राउ। प्रमुख प्रशासकीय अधिकृत उपाध्यायलाई उनी चढेको सरकारी बा 2 झ 4079 नम्बरको गाडीलाई चन्द्रागिरी नगरपालिकाको नागढुङ्गा काठमाडौँमा रोकी चेक जाँच गर्दा अवैध रकम भेटिएपछि पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा जानकारी। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा छिट्टै विश्वास गर्दा आफ्नैबाट धोका पाएको भनाई। जनयुद्धका बेलामा पनि यस्तै धोका पाएको र संसदीय गतिविधिमा आएपछि झन यो क्रम बढेको निष्कर्ष। भारतमा कोरोना संक्रमित र ज्यान गुमाउनेको संख्याले दिनकै रेकर्ड बनाउँदै एकै दिन 57,117 जनामा कोरोना पुष्टि भएको भारतको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बेलायतको दक्षिण तटीय क्षेत्र बोग्नर रन्जिस निवासी एक 19 वर्षीय युवकसहित 3 जनामाथि ट्विटर ह्याक गरेको आरोप। अमेरिकी डिपार्टमेन्ट अफ जस्टिसका अनुसार क्यालिफोर्नियाका अधिकारीहरूद्वारा मेसन सेफर्डसहित ओर्नाडोका एक 22 वर्षीय युवक र टाम्पा निवासी एक 17 वर्षीय किशोर विरुद्ध उजुरी दर्ता। महानगरीय प्रहरी वृत्त सानोठिमीमा कार्यरत एक प्रहरी हवलदारमा कोरोना संक्रमण पुष्टि। मध्यपुर स्थित नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा भएको PCR परीक्षणमा 33 वर्षीय प्रहरी हवलदारमा कोरोना देखिएको महानगरीय प्रहरी परिसरका प्रहरी नायब उपरीक्षक दीपक गिरीद्वारा जानकारी। ब्रोडवे इन्फोसिसले विद्यार्थीहरूका लागि सामान्यभन्दा 2 गुणा बढी छात्रवृत्ति प्रदान गर्ने। 13औं वार्षिक उत्सवको अवसरमा ब्रोडवेद्वारा आफ्ना सबै कोर्सहरूमा 26% छात्रवृत्ति प्रदान गर्ने घोषणा। प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटाको सुरक्षामा खटिएका एक सुरक्षाकर्मीलाई कोरोना पुष्टि। प्रहरी प्रधान कार्यालयका प्रहरीमा कोरोना देखिएपछि कन्ट्र्याक्ट ट्रेसिङमा परीक्षण गर्दा सापकोटाको सुरक्षाका लागि अगुवा गाडीमा रहेका एक सुरक्षाकर्मीमा कोरोना पुष्टि भयो। चितवनका गाईमा नयाँ किसिमको संक्रामक रोग देखियो। गाईमा लक्की स्किन डिजिज बिमिरा आई छाला उप्कने जस्तै देखिने रोग देखा परेको भेटनरी अस्पताल तथा पशुविज्ञ केन्द्र चितवनका प्रमुख डाक्टर दयाराम चापागाईद्वारा जानकारी। पशुपति क्षेत्र विकास कोषले स्थानीयवासी एवं तिनै तहका जनप्रतिनिधिसँग परामर्श नगरी दीर्घकालसम्म प्रभाव पार्ने गुरु योजना प्रस्ताव गरेको भन्दै स्थानीयवासीद्वारा सांस्कृतिक र्यालीसहित विरोध प्रदर्शन। सांस्कृतिक वेशभूषासहित र्यालीमा सहभागी भएका स्थानीयवासीद्वारा गुरु योजना तत्काल खारेज गर्न माग। कोरोना संक्रमणको जोखिम बढिरहेका बेला प्रदेश नम्बर 2 सरकार र नेतृत्व तहमा रहेका राजनीतिज्ञहरूले कोरोनाबाट जोगिन आम नागरिकबीच सचेतना दिनुपर्ने ठाउँमा कानुनको धजी उडाउँदै सभा सम्मेलनमा सहभागिता जनाउन सुरु। इलाममा आज एकै दिन 17 जना सशस्त्र प्रहरीमा कोरोना संक्रमण पुष्टि। विराटनगरमा रहेको प्रदेश प्रयोगशालामा 40 जनाको स्वाब सङ्कलन गरी पठाइएका मध्ये 17 जनामा रिपोर्ट पोजिटिभ आएको सशस्त्र प्रहरी गणका एसपी सुधीर जङ थापाद्वारा जानकारी। भारतको आन्ध्र प्रदेश स्थित विशाखा नामको हिन्दुस्तान सिपयार्ड लिमिटेडमा एक क्रेन पल्टिँदा 10 जनाको मृत्यु। भारतीय सञ्चार माध्यमका अनुसार घटना कसरी भयो भन्ने बारेमा अहिलेसम्म पूर्ण जानकारी आउन बाँकी। बझाङको केदारसिंह गाउँपालिकाको क्वारेन्टाइनबाट घर पठाइएका 66 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितहरू वडा नम्बर 6 र 7 का बासिन्दा भएको उनीहरू सबै भारतबाट नेपाल फर्किएको गाउँपालिकाद्वारा जानकारी। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईद्वारा व्यक्तिगत र व्यापारिक स्वार्थमा पशुपतिमाथि भइरहेको मानव अतिक्रमणलाई स्वीकार नगरिने भनाई व्यक्त। पशुपति क्षेत्र विकास कोषको स्वामित्वमा रहेको गोठाटार स्थित जग्गाका सम्बन्धमा पछिल्लो पटक उठिरहेको सवालका सन्दर्भमा आफ्नो धारणा सार्वजनिक गर्दै उनले पशुपति क्षेत्रको ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक पक्षको संरक्षण र सम्वर्धन गरिने प्रतिबद्धता। भ्रष्टाचार विरोधी सरकारी कर्मचारीको छवि बनाएका उपसचिव प्रेम प्रसाद सञ्जेलमाथि शनिबार विराटनगरमा कुटपिट। श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख सञ्जेलमाथि आफ्नै कार्यकक्षमा 11 बजेतिर महिला कर्मचारी नेत्र भट्टराई निरौला र मेनुका सापकोटा कोइरालाद्वारा कुटपिट गरेको प्रहरीद्वारा जानकारी। मलेसियामा नेपाली सुरक्षा गार्ड कुटिएको घटनाबारे मलेसियन प्रहरीद्वारा अनुसन्धान सुरु। क्वालालम्पुरको वाक्सा मजु भन्ने स्थानमा भएको उक्त घटनाबारे स्थानीय प्रहरी अधिकारी राजीव अहमद इस्माइलले अनुसन्धान थालिएको स्थानीय सञ्चार माध्यमहरूलाई जानकारी। हस्त दर्शकवृन्द, आजको केन्द्रबिन्दु एक्सप्रेस यहीँ सकिन्छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु एक्सप्रेस हेर्दै गर्नुहोला। नमस्कार।